अनि यो चाहिँ राप्ती ड्याम। सिधै ओह्रालो छ त्यो झोलुङ्गे पुल जाने बाटो। अनि यो चाहिँ लोथर खोलै हो, परेकोट माथि छ झोलुङ्गे पुल चाहिँ। We are on खप्टेनी। पहिला यहीँसम्म आएको थिएँ म सुरुको भ्लग फकमा होइन। अनि अब चाहिँ यहाँबाट झोलुङ्गे पुल छ कि, परेकोटको झोलुङ्गे पुल को कोले देखाएन होइन, आज म टक्क लग्छु त्यहाँसम्म। त्यही नै हो, यहाँको रुख चाहिँ पुरै भत्काइदिएछ। अब यहाँबाट चाहिँ हामी जान लाग्यो। यहाँको भ्यू चाहिँ त्यही पहिलाको भ्लगमा पनि देखिसक्नु भयो होला होइन। अब यहाँ साथी र म टक्क लाएर बाइकमा झोलुङ्गे पुलसम्म जाने। गाइज, किप वाचिङ गाइज है। हामी चाहिँ आइसक्यो, आउनु त आयो, कुन ठाउँ हो यस्तो बवाल छ क्या। अब यहाँबाट हेर्ने कस्तो खतरा छ बाटो। यहाँबाट चाहिँ सिधै ओह्रालो छ त्यो झोलुङ्गे पुल जाने बाटो। मैले त यार पाहाड योहरू पाहाड त टाढा टाढा देख्थेँ, बाटो पनि टाढा टाढा देखिरहेको। मेरो नाम लेखिदिउँ क्या, राति आएर तर्छ होला फेरि। नाटक हेर्नुहोस् गाइज यहाँ। अब यो हुँदै बाटो हुँदै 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 यता जान्छौँ। बाइकको धन्न टायरमा गोटी खायो। ल खिचौँ ल फोटो। गाइज अब हामी यहाँबाट हिँड्दैछौँ होइन, लास्टै गाह्रो बाटो छ यार, जाने हो भने त्यो मान्छे दोच्छे लगाइरहन्छ। ल गाइज अब चाहिँ हामी जाँदैछौँ। गाइज हात चाहिँ होइन यहाँ पुरै ब्रेक हान्दाखेरि के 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 गियर हान्दाखेरि यस्तो भइसक्यो। अनि यो चाहिँ लोथर खोलै हो, परेकोट माथि छ झोलुङ्गे पुल चाहिँ। कता हो, यता हो कि कता, यतै कता हो, अब यतै हो होइन। त्यहाँ क्यामेराबाट नदेखिने ल अब त्यही पुग्छौँ है। बाटो आउनु कसले सक्छ होइन, आएर देखाउनु लास्ट गाह्रो यार। बल्ल बल्ल आयो नि। यो चाहिँ परेवाकोट नजिकको, हेलमेट यहीँ छोडिदिने है। परेकोट नजिकको चाहिँ झोलुङ्गे पुल। अनि यताबाट पनि जान मिल्छ, यताबाट चाहिँ भण्डारा हो क्या। अनि म भन्छु गाइज, अनि यही हो, यहाँबाट भण्डार जाने अटो सटोहरू त्यहीबाट जान्छ होइन, यहाँबाट पनि जान्छ ट्र्याक्टरहरू। दामी छ। अनि पाहाडबाट चाहिँ यो मान्छेहरू आइरहेको क्या। अनि भण्डार जाने चाहिँ यहाँबाट सट्ट लाएर यता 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 गरेर हामी ऊ त्यो टपमा पुग्यो हो यताबाट, अनि फेरि यताबाट यता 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 जान्छ क्या। गाइज हामी चाहिँ होइन पानी खाएर आइसक्यो। अनि अब चाहिँ घरतिर जान, पानी खाएको नाकबाट निक्लिरह्यो यार। आउनु भएको सर रे के। त्यही नै हो गाइज। अब चाहिँ ओइ नकुद्न, पुरै हल्ला यार, नाकै कस्तो भइरह्यो भने पानी पसेर। अब त्यही नै हो गाइज। गाइज है अब हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो। पुल चाहिँ हो कति मिटर पो हो, लोत लामो पुल चाहिँ होइन, दामी पनि छ। अनि कस्तो टल्क्यो यार, हो यत्तिकै हुन्छ। अनि त्यही नै हो गाइज, अब हामी जान लाग्यो। बाटो चाहिँ औडा छ, त्यही मैले हेलमेटमा राख्ने त्यही क्यामेरा ल्यायो भए चाहिँ बवालै हुन्थ्यो होइन, त्यो अगाडि राखेर भिडियो देखाउनु हुन्थ्यो। अब यो त कहाँ हो कहाँ भने लास्टै गाह्रो बाटो छ कि। उनीहरू चाहिँ हिँडेर आयो होला लोथरबाट, त्योहरू चाहिँ लोथरबाटै हिँडेर आयो होला होइन। अनि पुल चाहिँ यहीँ भयो। यो पुल चाहिँ अब वहीँसम्म देखाउनु पऱ्यो गाइज तपाईँहरूलाई। अनि उयो टपमा चाहिँ स्कुल छ क्या, हामी त्यहाँसम्म पुगेको थियो यार भण्डारामा जाँदा। हो गाइज अब यहाँबाट चाहिँ रात परे जस्तो हुन्छ होइन। अब यहाँबाट चिप्लो छ, कसरी लाने हो भन्दाखेरि चाहिँ मैले इजिली सकिन्छ होइन, सिङ्गल चाहिँ अब यो डबल चाहिँ यो चाहिँ हिँड्दै आउनुपर्छ गाइज। त्यही हो, यहाँ चाहिँ डरै नलाग्ने हो, डरै नलाग्ने हिँड्दाखेरि हल्लिन्छ यहाँ बढी हल्लिने। चाहिँ परेकोट जाने बाटोनिरबाट सिन है गाइज। यो भत्क्यो हेर्न, यहाँ भास्या, यो चाहिँ चौर फुटबल म्याच भएको। अनि यो चाहिँ राप्ती ड्याम। अनि this one is Mahendra highway.
सो गाइज, यो चाहिँ त्यही नै हो, 5 मिनट 6 मिनटको भिडियो थियो होइन। त्यही घुम्न गएको अनि त्यही मुखमा प्रब्लम भएर बोल्नु पनि भएन कि मेरो यहाँनिर। अनि त्यति नै हो गाइज, अब यो भिडियो चाहिँ यतिकैमा सकाइदिनु पऱ्यो। अब भिडियो भने त्यस्तै हो, 3-4 दिनमा आइरहन्छ। अनि त्यही नै हो, अब के भन्नु गाइज, बोल्न नि आउँदैन अहिले त, के भयो यार, त्यो मुख पनि दुखिरह। अनि यो भ्लग चाहिँ त्यही नै सेकेन्ड लास्ट कि लास्ट भ्लग हुनसक्छ फ्रम this mobile है। अबदेखि चाहिँ म त्यो के अरे मेरो क्वालिटी त त्यसमा आउँदैन, तैपनि अब त्यो चाहिँ हेलमेटमा क्यामेरा राखेर स्पोर्ट क्यामेरा, तर लुक्स लाइक त्यही गोप्रो होइन, त्यहीबाट नि भ्लग गर्छु क्वालिटी जस्तो भए पनि। त्यति नै हो गाइज। अब प्रब्लम थियो, बिरामी भए जस्तो देखिरह भ्लग बनाउँदाखेरि नि होइन। अब जे जस्तो भए पनि भ्लग चाहिँ हल्का पछि पछि आउँछ। अहिले चाहिँ पढाइलाई फोकस गर्ने हल्का हल्का, अनि त्यही बिरामी पनि भयो नि त, त्यही भएर चाहिँ होइन। म कति बजी भ्लग बनाएँ भने रातिको ठ्याक्कै 12 बजे आयो कि, मैले टाइम हेरेको होइन, ठ्याक्क 12 बजे। त्यहाँदेखि ल त्यही नै हो गाइज, अब यो चाहिँ जम्मै क्लिप क्लिप राखिन्छ। अनि त्यही यो चाहिँ हल्का भ्लग लामो बनाउन क्या, अरू केही होइन। कस्तो देखिरहेको, किप वाचिङ किप लभिङ है।